नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनली चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ जुन आइपिओ रहेको थियो त्यसमा करिब 16 दिनसम्म चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट लागिरहेको छ भने त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा चाहिँ आज 14औं दिनसम्म पनि पोजिटिभ सर्किट लागिरहेको छ। यी दुवै कम्पनीहरूको चाहिँ आजसम्म जम्मा कति किताको चाहिँ कारोबार भएको थियो र आज कति किताको कारोबार भयो र अहिलेसम्म जम्मा कुल कति किताको कारोबार भएको छ र यसको मूल्य अझै कतिसम्म बढ्न सक्ला र यो कम्पनीको चाहिँ भविष्य के रहेको छ र सेकेन्डरी मार्केटमा चाहिँ हामीले अधिकतम मात्रामा चाहिँ यसबाट चाहिँ कति मात्रासम्म चाहिँ मुनाफा लिन सक्नेछौँ र यो कम्पनी चाहिँ कस्तो सेक्टरको कम्पनी रहेको छ र यसले सेकेन्डरी मार्केटमा हामीलाई कति रिटर्न दिन सक्नेछ सोको बारेमा आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो तपाईँले अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको रहेको छ। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज करिब 14औं दिन चाहिँ भइसकेको छ र यो कम्पनी चाहिँ लिस्टेड भएर आज बजारमा आएको 14औं दिनसम्म आइसक्दाखेरि यो कम्पनीले चाहिँ लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट चाहिँ हानि नै रहेको छ र यो लगानीकर्ताहरूको निम्ति एकदम खुसीको कुरा रहेको छ। साथीहरू, आज चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ करिब 9.99% बराबरको चाहिँ पोजिटिभ सर्किट लागेर चाहिँ यसको मूल्य चाहिँ करिब 1147 रुपियाँसम्म चाहिँ पुगिसकेको छ। 1147 रुपियाँ पुगिसकेको छ र 1000 रुपियाँ क्रस गरेको छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स। जो जो साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ अहिलेसम्म होल्ड गरिराख्नु भएको थियो उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीमा चाहिँ एकदम तपाईँहरूलाई चाहिँ बधाई नै रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ आज कति किताको कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्समा करिब आज 810 किताको चाहिँ बराबरको चाहिँ कारोबार भएको छ। 810 किता भनेको चाहिँ अहिलेसम्मकै सबैभन्दा हाइएस्ट मूल्य बराबरको चाहिँ यो कम्पनीमा चाहिँ आज किताको कारोबार भएको छ भने हिजो तपाईँको जम्मा 740 किताको भएको थियो भने चाहिँ अस्ति तपाईँको करिब 480 किताको र त्योभन्दा अगाडि करिब 580 किता बराबरको चाहिँ कारोबार भएको थियो। साथीहरू, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा आएको भनेको जम्मा 22,50,000 किता रहेको छ र त्यसमध्ये चाहिँ हामीले म्युचुअल फन्डमा 6 महिनाको लकिङ पिरियड हुने गर्छ र त्यसै गरी चाहिँ कम्पनीमा रहेको कर्मचारीहरूलाई छुट्याएको सेयरमा करिब 3 वर्ष बराबरको चाहिँ लकिङ पिरियड हुने भएको कारणले गर्दाखेरि यसको बजारमा चाहिँ लिस्टेड पब्लिक सेयर भनेको जम्मा 20,70,000 चाहिँ किता रहेको छ। 20,70,000 कितामा चाहिँ आज 14औं दिनसम्म आइपुग्दासम्म क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको कुल कति किता कारोबार भयो त 14 दिनसम्म चाहिँ जम्मा यस कम्पनीको कति किता कारोबार भयो त भन्ने कुरा गर्दाखेरि चाहिँ यस कम्पनीको क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको 14 दिनसम्म आइपुग्दाखेरि जम्मा 5,880 किताको मात्र चाहिँ कारोबार भएको छ है। 5,880 किताको कारोबार भएको छ। जबकि मैले अघि नै तपाईँहरूलाई चाहिँ उल्लेख गरेको थिएँ कि यो कम्पनीको पब्लिक लिस्टेड सेयर भनेको करिब 20,70,000 कितासँग 20,70,000 किता चाहिँ यसको लिस्टेड रहेको छ। त्यो अनुसार चाहिँ जम्मा 5,880 किताको कारोबार हुनु भनेको चाहिँ यो कम्पनीको चाहिँ हाल चाहिँ करिब 1% पनि यो कम्पनीको चाहिँ लगानीकर्ताहरूले चाहिँ बेचेको छैनन्। जो जो साथीहरूसँग यो कम्पनी धेरै जस्तो साथीहरूसँग 10 किता सेयर रहेको छ, किनकि पब्लिकसँगै यो कम्पनीको धेरै सेयर रहेको छ सर्वसाधारणसँग र त्यसै गरी फरेन इम्प्लोइको साथीहरूसँग पनि 10 कितै रहेको छ है, नेपालमा हुने साथीहरूसँग 10 कितै रहेको छ है। त्यसमध्ये चाहिँ तपाईँको जम्मा अहिलेसम्म आउँदाखेरि 5,880 किताको कारोबार भएको भनेको तपाईँको टोटल यस कम्पनीको जुन लिस्टेड सेयर रहेको छ 20,70,000 कितामध्ये चाहिँ 1% पनि अहिलेसम्म चाहिँ कारोबार चाहिँ भएको छैन। यसको मतलब चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम स्ट्रङ रूपमा चाहिँ होल्ड गरिरहेको चाहिँ हामीले यसबाट चाहिँ सजिलैसँग चाहिँ हेर्न सक्दछौँ र यो एकदम खुसीको कुरा पनि रहेको छ है, किनकि लगानीकर्ताहरू चाहिँ एकदम योभन्दा अगाडिको जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि गार्जियन पनि माइक्रो लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको थियो र क्रेस्ट पनि micro life insurance sector company भएको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ झन् गार्जियन भन्दा पनि अहिलेसम्म सशक्त रूपमा चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गरिरहेको चाहिँ हामीले सजिलै हेर्न सक्दछौँ। किनकि तपाईँको गार्जियनको कुरा गर्ने हो भने गार्जियनको करिब 12औं 13औं दिनसम्म आइपुग्दाखेरि चाहिँ करिब 13 दिनसम्म आउँदाखेरि गार्जियनको करिब 32,000 किताको कारोबार भएको थियो भने तपाईँको 14औँ दिनसम्म आउँदाखेरि करिब 29,000 किताको कारोबार भएको थियो है, एकै दिनमा गार्जियनको हाम्रो 14औँ दिन 13औँ दिनमा। तर क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने चाहिँ आज 14औँ दिनमा जम्मा 810 किताको कारोबार भएको थियो होइन, हिजो जम्मा 740। त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेसम्म जम्मा 5,880 किताको कारोबार भएको छ है। त्यो चाहिँ एकदम लगानीकर्ताहरूले चाहिँ एकदम स्ट्रङसँग चाहिँ होल्ड गरिरहेको भन्ने कुरोको चाहिँ हामीले सङ्केत बुझ्न सक्दछौँ। र कतिपय साथीहरूलाई चाहिँ पैसाको आवश्यकता भएर पनि उहाँहरूले चाहिँ बिचमा चाहिँ बेचिरहनु भएको देख्न सक्दछौँ। र साथीहरू, अब यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अझ माथि जान सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ है। घटीमा पनि तपाईँको गार्जियन माइक्रो लाइफ इन्सुरेन्सलाई तुलना गर्ने हो भने चाहिँ यो कम्पनीको चाहिँ 10 किताको चाहिँ करिब 15,000देखि 20,000 रुपियाँसम्म चाहिँ सजिलै चाहिँ यो कम्पनी सेयर होल्डरहरूले चाहिँ यसबाट नाफा कमाउन सक्ने सम्भावना रहेको छ भने यदि उहाँहरूले लङ टर्म रूपमा चाहिँ होल्ड गर्नुहुन्छ भने पनि यसबाट चाहिँ भविष्यमा पनि यो कम्पनीले चाहिँ सेकेन्डरी मार्केटमा झनै यसको चाहिँ मूल्य पुग्न सक्ने, नेप्से बढेको अवस्थामा चाहिँ यसको मूल्य झनै माथि पुग्न सक्ने सम्भावना पनि रहेको छ। अब त्यो भविष्यले देखाउने कुरो, तर तपाईँले चाहिँ बेच्ने नबेच्ने चाहिँ आफैले मार्केट हेरेर चाहिँ निर्णय गर्नुहोला। साथीहरू, यो भयो हाम्रो क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको बारेमा। साथीहरू, अब हामी कुरा गरौँ Nepal micro insurance company limited कम्पनीको बारेमा। नेपाल माइक्रो इन्सुरेन्स कम्पनीले पनि लगातार मात्रामा चाहिँ आज 16औँ दिनसम्म आइपुग्दाखेरि पनि लगातार मात्रामा चाहिँ पोजिटिभ सर्किट हानेको छ है, जुन चाहिँ एकदम खुसीको कुरा रहेको छ है। आज यो कम्पनीले चाहिँ करिब पोजिटिभ सर्किट हान्दै हिजो करिब 1261 रुपियाँमा चाहिँ कारोबार भएको चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आज पोजिटिभ सर्किटै हानेर चाहिँ यसको मूल्य चाहिँ करिब 1387 रुपियाँ पुगेको छ। एक किताको तपाईँको 1387 रुपियाँ पुगेको छ। र जो जो साथीहरूले चाहिँ 10-10 किता चाहिँ अहिलेसम्म राखिरहनु भएको छ उहाँहरूले चाहिँ सजिलै चाहिँ 13,000 रुपियाँ चाहिँ 1,000को लगानी चाहिँ 13,000 रुपियाँ चाहिँ बनाइसक्नु भएको छ। र एकदम उहाँहरूलाई पनि एकदम खुसीको कुरा र यो उहाँहरूलाई बधाई पनि रहेको छ, किनकि अहिलेसम्म होल्ड गरेर चाहिँ तपाईँले जुन मेहनतको फल पाउनु भएको छ त्यसको निम्ति चाहिँ तपाईँको स्वागत योग्य कदम रहेको छ। साथीहरू, आज यो कम्पनीको चाहिँ नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडको चाहिँ कति किता कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ आज यो कम्पनीको जम्मा 810 किताको चाहिँ कारोबार भएको छ। हिजोको तुलनामा चाहिँ आज कम किताको कारोबार भएको थियो भने हिजो जम्मा 840 किताको कारोबार भएको थियो भने अस्ति करिब 850 किताको कारोबार भएको थियो, त्योभन्दा अगाडि चाहिँ करिब 940 किताको कारोबार भएको थियो। र त्यस कारणले गर्दाखेरि यसमा पनि लगानीकर्ताहरूले चाहिँ एकदम स्ट्रङ मात्रामा चाहिँ होल्ड गरिरहेको चाहिँ हामीले हेर्न सक्दछौँ। सम्भवतः गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ मूल्य चाहिँ लगातार मात्रामा चाहिँ बढेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ लगानीकर्ताहरूले पनि स्ट्रङ मात्रामा चाहिँ होल्ड गरेको चाहिँ हामीले हेर्न सक्दछौँ। र यसकै तुलनामा जब हामी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको करिब 16 दिनमा आउँदाखेरि करिब एकै दिन 8,000 किताको कारोबार भएको थियो है। 15 दिनसम्म आउँदाखेरि त करिब 12,000 किताको कारोबार भएको थियो। त्यसको तुलनामा चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ एकदम लगानीकर्ताहरूले चाहिँ स्ट्रङली चाहिँ होल्ड गरिरहेको चाहिँ हामीले हेर्न सक्दछौँ। साथीहरू, आज 16 दिनसम्म आइपुग्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको चाहिँ कति किताको कारोबार भयो त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ करिब आज 16 दिनसम्म आउँदाखेरि जम्मा 7,977 किताको चाहिँ कारोबार भएको छ। 7,977 किताको कारोबार भएको छ है। जुन चाहिँ यो कम्पनीको पनि जुन यस कम्पनीले निष्कासन गरेको 22,50,000 किता रहेको थियो, त्यसमा म्युचुअल फन्डको जुन 6 महिनाको लकिङ पिरियड र सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूको 3 वर्षको लकिङ पिरियड हटाउने हो भने पब्लिकको लिस्टेड सेयर भनेको 20,70,000 किता रहेको थियो र 20,70,000 कितामा चाहिँ आज 16 दिनसम्म आइपुग्दा पनि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको जम्मा 7,977 किताको कारोबार हुनु भनेको चाहिँ एकदम न्यून 1% पनि कारोबार भएको छैन, किनकि 1% हुनको निम्ति पनि एटलिस्ट 20,000 किताको कारोबार हुनुपर्थ्यो। तर 16 दिनसम्म आइपुग्दा पनि जम्मा 7,977 करिब 8,000 किताको कारोबार हुनु भनेको चाहिँ तपाईँको 0.5% भन्दा नि कम किताको चाहिँ कारोबार भएको छ, जसको कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ एकदम स्ट्रङ रूपमा चाहिँ यो कम्पनीलाई चाहिँ होल्ड गरिरहेको भनेर चाहिँ हामीले सजिलैसँग चाहिँ बुझ्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको जो जो साथीहरूले चाहिँ राखिरहनु भएको छ उहाँहरूले चाहिँ अझ यो कम्पनीलाई चाहिँ तत्कालको निम्ति चाहिँ मार्केट चाहिँ एकदम सर्किटै हानिरहेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ अवश्य मात्रामा चाहिँ तपाईँले केही समय चाहिँ होल्ड गर्नुभएको खण्डमा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ अझ राम्रोसँग चाहिँ यसले रिटर्न पाउन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ अझ केही समय चाहिँ होल्ड गर्नुहोला, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटबाट तपाईँले पर्याप्त मात्रामा चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ झन् एकदम उच्च भएर चाहिँ जानेछ। साथीहरू, आशा छ तपाईँहरूले चाहिँ यो कम्पनीमा चाहिँ अझ केही समय चाहिँ होल्ड गर्नुहुनेछ, जसको कारणले गर्दाखेरि चाहिँ सेकेन्डरी मार्केटमा तपाईँले उच्चतम मात्रामा चाहिँ फाइदा कमाउन सक्ने सम्भावना रहेको छ। र यसको मूल्य चाहिँ अब हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सकै तुलना गरेर भन्ने हो भने पनि यसको मूल्य चाहिँ सजिलैसँग चाहिँ तपाईँको चाहिँ 15 देखि 20 हजारसम्म सजिलै पुग्न सक्ने सम्भावना रहेको छ है। त्योभन्दा माथि चाहिँ जान्छ कि जाँदैन भन्ने कुरो चाहिँ अब हाम्रो नेप्सेमा पनि भर पर्छ। नेप्सेमा त्यतिखेर कस्तो नेप्सेको कति नेप्सेमा नेप्से कुन उसमा बढ्छ सोले पनि फरक पार्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ होल्ड गरिरहनु भएको छ उहाँहरूले चाहिँ अझ केही मात्रामा चाहिँ होल्ड गरिरहनु होला। नेप्से अहिले करिब होइन 2623मा चाहिँ आज आएर बन्द भएको थियो नेप्सेको अङ्क है। आज करिब 8.14 प्रतिशत 8.14 अङ्कले घटेर करिब 2623मा चाहिँ बन्द भएको थियो भने नेप्से बढेर तपाईँको 3200 पुगेको खण्डमा त यसको मूल्य पनि स्वाभाविक रूपमा बढ्नेछ है। तपाईँको प्रति किता नै तपाईँको 1800 2000 पुग्दाखेरि त तपाईँको 10 किताको 18,000 20,000 त्योभन्दा पनि माथि जान सक्ने सम्भावना चाहिँ हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले चाहिँ केही मात्रामा चाहिँ अझ होल्ड गरेको खण्डमा चाहिँ सेकेन्डरी मार्केटबाट चाहिँ प्रोफिट लिन सक्ने सम्भावना चाहिँ एकदम उच्च रहेको छ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले राखिरहनु भएको छ नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई चाहिँ अझ होल्ड गर्नुहोला र यसको सेकेन्डरी मार्केटमा चाहिँ मूल्य जान सक्ने सम्भावना चाहिँ एकदम पर्याप्त मात्रामा रहेको छ। साथीहरू, आज क्रेस्टो माइक्रो लाइफ इन्सुरेन्स र नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो। तपाईँले चाहिँ यो कम्पनीको चाहिँ कति कति किता चाहिँ होल्ड गरेर राखिरहनु भएको छ र यसको सेकेन्डरी मार्केटमा तपाईँले यसलाई लङ टर्म रूपमा होल्ड गर्ने वा सर्ट टर्म रूपमा चाहिँ सेल गर्ने र यसको मूल्य कतिसम्म पुग्न सक्छ तपाईँलाई लाग्छ, अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियोमा कुनै पनि जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।